सबैमा नमस्कार, गुड इभिनिङ। अहिले हामी सिटिजन एक्सन पार्टीको टिम यहाँ सदर थानामा छौँ र हामी यहाँ किन छौँ भन्दाखेरि अब अचम्मको कुरा छ। यहाँ हाम्रो आशिष राई हुनुहुन्छ, उहाँ सिटिजन एक्सन पार्टीको ड्राइभर काउन्सिलको चालक परिषदको अध्यक्ष हुनुहुन्छ र एक दुई दिन अगाडि ओरेन्ज भिलेज नजिक एउटा भिआइपीको पाइलट गाडीले एउटा वाइल्ड लाइफ है, एउटा वाइल्ड एनिमल मृग डियरलाई चाहिँ हिर्काएर मतलब अन the spot hit मतलब हिट गरेर, गाडीले हिट गरेर एउटा तपाईँको मृगको त्यहीँनिर मृत्यु भयो। अनि उहाँ हाम्रो ड्राइभर काउन्सिलको अध्यक्ष हुनका नाताले गर्दा लोकल ट्याक्सी ड्राइभरहरूले जसले त्यो घटनालाई देख्यो उहाँहरूले हाम्रो ड्राइभर काउन्सिलको अध्यक्षलाई इन्फर्मेसन दिनुभयो बापत उहाँ एउटा कन्सर्न एउटा इन्डिभिजुअल एउटा पब्लिकको फेभरमा बोल्ने व्यक्ति हुनुहुन्छ है, उहाँलाई सारा सिक्किमले चिन्छ। अनि उहाँले आफ्नो फेसबुक पोस्ट मार्फत उहाँले लेख्नुभयो कि यस्तो यस्तो घटना चाहिँ यहाँनिर भएको छ गान्तोकमा। अनि त्यो घटनामा हाई एउटा भिआइपीको पाइलट गाडीले त्यसो गर्दा चाहिँ उहाँमाथि कारबाही भएन। त्यो अब मृगको जुन बडी छ है, मृगको बडीलाई चाहिँ दुईजना फरेस्ट गार्डहरूले आएर उठाएर लगेको पनि सूचना छ। अनि यहाँ सिक्किममा कस्तो कानुन छ भन्दाखेरि तपाईँको आम जनताले चाहिँ सानो गल्ती गर्दा पनि आम जनतालाई चाहिँ कानुनले निचार्छ होइन, कानुनले थिच्छ। तर यसरी भिआइपीहरूको पाइलटले यसरी यत्रो ठुलो है एउटा इन्डेन्जर्ड स्पिसिसलाई यसरी अब मार्दाखेरि चाहिँ केही पनि एक्सन भएन। अनि त्यही कुरालाई उहाँले उजागर गर्दै आफ्नो फेसबुक पोस्ट मार्फत चाहिँ त्यो इन्फर्मेसन पब्लिकमा हाल्नु भएको थियो। अनि अचम्मको कुरा के छ भन्दाखेरि हाम्रो राजभवनमा है हाम्रो माननीय गभर्नरको एपोइन्टमेन्टको लागि हामीले लगभग एक महिनादेखि चाहिँ हामी हाम्रो पार्टीले उहाँसँग भेटेर सिक्किमको केही विषयहरूमा उहाँकोमा मेमोरेन्डम बुझाउने, उहाँलाई ज्ञापन पत्र दिने भनेर हामीले कम्युनिकेट गरेको एक महिना बेसी भयो। अहिलेसम्म हाम्रो पार्टीले एपोइन्टमेन्ट पाएको छैन राजभवनबाट। अनि राजभवनले हामीलाई एपोइन्टमेन्ट नदिने, अनि एउटा फेसबुक पोस्ट हेरेर चाहिँ यहाँ सदर थानाको ड्युटी अफिसरलाई एडिसीले खबर गरेर चाहिँ के हो झट्टै यसमा इन्क्वायरी गर्नु भनेर आज हाम्रो आशिष राईजु भनेको आज सारा सिक्किमे जनताको आवाज हो, उहाँ एउटा पब्लिक फिगर हो नि त। आज यहाँबाट थानाबाट कल गरेर झट्टै आऊ तिमी आइहाल यहाँ भन्नुभयो। अनि उहाँले सोद्धाखेरि किन आउनु, मेरो माथि एफआइआरहरू केही भएको छ, कानुनी कारवाही भएको छ भन्दाखेरि यहाँ आउनु नि, यहाँ आएर याद पाउँछ, छिटो आउनु भनेर चाहिँ उहाँलाई धम्की सरी त्यसरी फोन गरेर यहाँ बोलायो। अनि उहाँ त एउटा रेजिस्टर्ड रेकग्नाइज पार्टीको एउटा जनताको हितमा बोल्ने पार्टीको एउटा नेता हुनुहुन्छ। अनि जुन प्रकारले प्रशासनले यसरी है आम जनताहरूलाई दुःख दिन्छ, यसमा हामीलाई एकदमै दुःख लाग्छ। अनि हामी भन्न चाहन्छौँ प्रशासनले यो जुन विषय जुन घटना भएको छ एक दुई दिन अगाडि, त्यो विषयमा छानबिन गर्नु पर्यो। वाइल्ड लाइफ विभागले है, फरेस्ट डिपार्टमेन्टको वाइल्ड लाइफ जो छ, जसले हेर्छ उहाँहरूले घटनामा चाहिँ अब हेर्नु पर्यो नि त, कसको गाडीले गर्दा, कुन भिआइपीको गाडीले चाहिँ आज त्यस्तो घटना गर्यो भने। आम जनताले चाहिँ आज खोलामा माछा मार्दा पनि हजारौँको जुर्माना, हजारौँको फाइन तिराउँछ। तर यसरी तपाईँको सरेआम गान्तोक जस्तो राजधानीमा चाहिँ यस्तो घटना हुँदाखेरि त्यो घटनामा इन्भेस्टिगेसन गरेर है तपाईँको कल्प्रिटहरूलाई सजाय नदिएर चाहिँ जो मान्छेले चाहिँ विसल ब्लोअरको काम गर्छ, जो मान्छेले चाहिँ जनता समक्ष कुरा पुऱ्याउँछ उहाँहरूमाथि दबाब दिने यो सिक्किमको जुन प्रशासनको जुन कार्यक्रम छ, जुन उहाँहरूको यस्तो नीति छ, त्यो चाहिँ एकदमै गलत हो। अनि म विशेष हाम्रो ड्राइभर काउन्सिलको अध्यक्ष श्री आशिष राईज्यूलाई उहाँको आफ्नो कुराहरू राखिदिन म अनुरोध गर्न चाहन्छु।
नमस्कार, यतिखेर हामी सदर थानाको अगाडि छौँ। अघि बिहान अघि दिउँसो पनि मैले आफ्नो मेरो फेसबुक पेजबाट पनि कतिवटा लगाइसकेँ, धेरैजना प्यानिक पनि भइरहनु भएको होला, नसुर्ताइदिने, त्यस्तो केही कुरा छैन। अनि विशेष गरी म प्रशासनलाई चाहिँ के भन्न चाहन्छु भने, मैले जुन पोस्ट गरेँ, जुन त्यहाँ जुन ड्राइभरहरूले देख्नुभयो होइन, उहाँहरूले आँखाले देखेको, उहाँहरू आई विटनेसहरू छ, उहाँहरूले त्यो मलाई फोटो पठाउँदा मैले फोटो अपलोड गर्दा मलाई यसरी एक्कासी कहाँ भएको मान्छे थर्काइ थर्काइ मलाई थानामा बोलायो होइन। यहाँ आएर के नै ठुलो कुरा छ, अब अहिले गएर मलाई पो गएर एफआइआर गर्नु भन्दैछ तल फेरि रानीपुलमा गएर। अब थर्काएर बोलाएर म एउटा ड्राइभर मान्छे होइन, गाडी पेसेन्जर लिएर कहाँ पुगेकोमा हुन्छु होइन, यसरी बोलायो। अन्त यदि यो कानुन चाहिँ साँच्चै जिउँदो छ भने यो चाहिँ मृग जसले मार्यो, जुन चाहिँ गाडीले भने मैले यति मेन्सन गरेको छु, गभर्नरको पाइलटले, मैले गभर्नरले मार्यो भनेर कहीँ पनि लेखेको पनि छुइनँ, आज पनि त्यो फेसबुकमा जिउँदो छ, म त्यो हटाउनेवाला पनि छुइनँ।
यदि कारवाही गर्छ भने त्यो पाइलटलाई कारवाही गर्नु पर्यो। अनि आज हामी जस्तो आम जनतालाई होइन, गरिखाने मान्छेहरूलाई यसरी दुःख दिनु चाहिँ यो ठिक लागेन मलाई प्रशासनको होइन। अनि हामीले उहाँहरूलाई सोद्धाखेरि पनि नर्मली उहाँहरूले मलाई भनिदिएको भए पनि हुन्थ्यो नि होइन, के छ त्यस्तो कुरा भने मैले उहाँलाई फोन मार्फत पनि सोधेँ, के छ म्याडम, भयो नि त झट्टै यहाँ आइहाल्नु। त्यस्तो होइन नि, उहाँहरू एउटा पब्लिक सर्भेन्ट हुनुहुन्छ होइन, पुलिसहरू त हामीलाई हाम्रो सुरक्षाको लागि हो नि त, तर उहाँहरू त हामीलाई थर्काउँछ बारम्बार। यो काहीँ न काहीँ यो माथिबाटै भएको होला। म यति भन्न चाहन्छु, हामीलाई नजिस्काउनुहोस्, अर्को सलमान खान सिक्किममा जन्मनु नपरोस्। सलमान खानको अझै पनि केस चलिरहेछ भनेको सुन्दैछौँ होइन, अर्को सलमान खान सिक्किममा जन्मिन्छ भने हामीलाई भन्नु केही छैन। हवस्, thank you. यहाँ आएर मलाई एसओ थाहा भयो, एसओ ड्युटी अफसरले मलाई यति सोध्नुभयो, तपाईँले त्यो फोटो कहाँबाट पाउनुभयो भन्यो।
ड्युटी
अनि मैले जसले पठाएको थिएँ मैले उहाँबाट पाएँ मैले भने। अनि त्योभन्दा उपरान्त अरू कुरा त त्यस्तो केही सोधीखोजी गर्नु भएन। यहाँदेखि उता माग चाहिँ अब हाम्रो त्यही हो, यदि सरकार छ, कानुन छ भने चाहिँ जसले पनि त्यो मृगलाई हिर्कायो, आशिष राईलाई होइन, त्यो मृग हिर्काउने गाडीलाई चाहिँ खोज्ने काम चाहिँ इन्भेस्टिगेसन गर्ने काम त उहाँहरूको, हाम्रो अधिकारमा पर्दैन, त्यो चाहिँ उहाँहरूले गरिदिया जाओस् भन्ने हामी माग गर्न राख्न चाहन्छौँ। यहाँ मेरो काम हो पब्लिकको अगाडि ल्याउने, मैले पब्लिकको अगाडि ल्याएँ। अब यहाँदेखि उता त प्रशासन छ नि त होइन, फरेस्ट छ, यता पुलिस छ, के के विभिन्न छ नि, अब प्रशासनको जिम्मा हो यहाँदेखि उता चाहिँ अब जिम्मा लिने। यदि अब हामी एउटा गरिबले एउटा माछा, अघि सरले भनेको छ, एउटा तल खोलामा गएर टाँगोले माछा माऱ्यो भने मात्रै पनि आज हामीलाई फाइन लाग्छ होइन। तर आज यत्रो धनीको गाडीले, एउटा अफसरको पाइलट गाडीले एउटा त्यत्रो मृगलाई मार्दैछ भने हामीले एउटा कुखुरा माऱ्यो भने कति ठुलो कानुन छ ड्राइभरहरूलाई। म त एज अ कन्सर्न ड्राइभर पनि भएकोले गर्दा यो कुरा लेख्नुमा बाध्य भएँ। आज हामीले एउटा कुखुरा अथवा एउटा सानो कुनै पनि एनिमललाई हामीले अलिकति छोयौँ मात्रै भने कति धेरै हामीमाथि कारवाही हुन्छ होइन। कुखुरा कुकुरहरू कोही बेला आकस्मिक कुदेर रोडमा आउँछ, त्यो हामीले कुचायो अथवा त्यसलाई पेल्यो भने हामीमाथि कानुन कारवाही हुन्छ भने यदि साँच्चै सरकार र कानुन जिउँदो छ भने उहाँमाथि कारवाही हुनुपर्छ, त्यति नै माग्न राख्न चाहन्छु।